यो विधेयक आउँदै गर्दा कोसँग के छलफल भएको थियो भन्ने धेरै प्रश्नहरू गर्न सक्छन्। Hopefully that will be taken. हामीले आजसम्म आउँदै गर्दाखेरि कल्चर भन्ने चिज नै इभल्भ हुने कुरा हो हजुर। चलन भन्ने मलाई लाग्छ चैते दसैँ र दसैँ त्यही इभल्भ भएको होइन र मनाउने समय पनि। त्यसरी नै culture is something that evolves, त्यसलाई एउटा पर्मानेन्ट स्टेटमा प्रिजर्भ म्युजियममा गर्ने कुरा होइनको अन्डरस्ट्यान्डिङसँग हामी जाँदै गर्दाखेरि आजसम्म भएका धेरै कुराहरू अभिलेखीकरण र सूचीकरणलाई एकदमै प्राथमिकता बटम अप अप्रोच धेरै जसो दिएर जानेमा हाम्रो सहमति छँदैछ। मेरो एउटा सुझाव चाहिँ मैले के माग्न चाहेँ भने विशेष गरी अरू मान्यज्यू सांसदज्यूहरूसँग, विशेष गरी परशुराम तामाङ मान्यज्यूसँग चाहिँ यो कन्सेन्टको कुरा गरिरहँदाखेरि र पेटेन्टको कुरा गरिरहँदाखेरि जस्ट आइडिया के चाहेको भने जस्तो समुदायको सहमति भने तर समुदायलाई ठ्याक्क कसले रिप्रेजेन्ट गर्ने त? समुदाय त ठ्याक्क अब let's say Newah समुदाय नै कतिवटा रेजिस्टर्ड होलान्, let's say Newah music लिएर गर्न अगाडि नेवा समुदायको सहमति हो भनेदेखि मेरो जेन्युन क्वेसन यसमा प्लिज अरूले पनि आइडियाजहरू चाहिँ दिनुहोला कि कसले चाहिँ who truly represents that community भनेर कसरी गर्ने। अनि त्यही कुरामा जस्तो फन्ड्स आयो भने पनि समुदायतर्फ जानुपर्ने, एकदम प्रिन्सिपली अग्रिड होइन हजुर, कि जुन समुदायको लिएर let's say को बनाएर होइन आयुर्वेदबाट लिएर बनायो भनेदेखि त्यो समुदायलाई बेनिफिट जानुपर्ने, तर त्यो कुन कोष त? कि नेपाल सरकारले ठ्याक्क यो चाहिँ समुदायको यो मात्र आधिकारिक कोष हो भनेर भन्ने कि होइन? सो यस्तो कुराहरूमा चाहिँ कन्सेन्ट दिनलाई ठ्याक्क कम्युनिटी त community, but who represents the community, benefit ठ्याक्क कुन अकाउन्टमा जान्छ र आफूले आफ्नै समुदायको कल्चरल हेरिटेज चाहिँ इन्ट्यान्जिबल वा ट्यान्जिबललाई कमर्सियलाइज गर्यो भनेदेखि त्यसको रोयल्टीको आइडिया दिनुपर्ने कि नपर्ने त? Let's say कुनै एउटा बुनाइको छ होइन, एउटा समुदायले बुनाइ गर्नुहुन्छ, अब उहाँ चाहिँ त्यसबाट कहिले कमर्सियलाइज गर्नुभएको थिएन, अब उहाँले त्यसलाई कमर्सियलाइज गरेर आफ्नो इकोनोमिक अपलिफ्टमेन्ट गर्नुभयो, तर त्यो समुदायमा त उहाँ लगायत धेरै हुनुहुन्छ। सो यो चाहिँ मेरो क्युरियोसिटी हजुर कि हामीले कसरी यसलाई अझ बलियो बनाउँदै जाँदाखेरि चाहिँ यो मेरो प्रश्नसँग सजेसन्सहरू छन् भने प्लिज I think हामी सबैजना यो डिजिटली कनेक्टेड नै पनि छौँ, त्यो सुझाव चाहिँ दिनुहोला। धेरै धन्यवाद हजुर।
यति 12वटा दफामा हामी सीमित भएको हो। तर पनि अब यो ऐनले ठ्याक्कै भन्न खोजेको के हो भन्ने कुरो चाहिँ अब यो ऐन यहाँहरूले पढिसक्नु भएको छ। पढ्दाखेरि धेरै जसो त्यही सूचीकरणमै फोकस गरेको छ यसले। र नियम बनाउँदा पनि के भन्छ भने ठ्याक्कै अब यो राष्ट्रिय सभामा पनि निकै छलफल भयो। छलफल भइसकेपछि राष्ट्रिय सभाले नियम के केमा मात्र बनाउन सकिन्छ भनेर यहाँ चाहिँ स्पष्ट रूपमा भनेको छ। जस्तो अभौतिक सांस्कृतिक सम्पदाको सूची तयार गर्ने तथा अभिलेख गर्ने प्रक्रिया सम्बन्धी, राष्ट्रिय सूची तयार गर्ने, अध्यादेश गर्ने र सार्वजनिक गर्ने प्रक्रिया सम्बन्धी, जीवन्त मानव सम्पदा सूचीकरण, सम्मान वा कदर गर्ने तथा परम्परागत ज्ञानको अभिलेखीकरण गर्ने प्रक्रिया छन्। त्यति मात्रै नियमावली बनाउन पाइन्छ हामीले, त्योभन्दा बढीमा नियमावली बनाउन पाइँदैन भनेर राष्ट्रिय सभाले पनि आफ्नो प्रतिवेदन मार्फत स्वीकारेको छ र हामीले पनि त्यही विषयमा जाँदैछौँ। अब मान्यज्यूहरूसँग सबैसँग छलफल हुँदाखेरि यहाँ नियमावलीमा धेरै कुरा राख्नुपर्छ भन्ने कुराहरू आयो। त्यसले गर्दा समितिमा छलफल हुनु पर्यो र यसमा यो दफा 11मा अझै पनि हामीले लिस्ट थप्नु पर्यो कि के केमा नियमावली बनाउने हो, के के राख्ने हो भन्ने कुरो चाहिँ हामीले यो दफा 11मा हामीले थप्नुपर्छ, अर्थात् राष्ट्रिय सभाको प्रतिवेदनमा संशोधन गर्नुपर्ने देखियो एउटा। अर्को अब यो कोषको कुरो आयो मान्यज्यूबाट होइन। अब कोष चाहिँ के हुन्छ भने नियमावलीमा राखेर कोष चाहिँ हुँदैन, किनकि कोष राख्ने बेलामा अर्थको सहमति पनि चाहिन्छ होइन। अब त्यहाँ के के एमाउन्टहरू राख्ने हो यो डिटेल चाहिने हुँदाखेरि कोष पनि ऐनमै लेख्नुपर्छ र कहाँनिर कुन दफामा हामीले थप्ने हो या दफा थप्ने हो या के गर्ने हो त्यो चाहिँ अब यहाँ समितिमै छलफल होस् भन्ने चाहिँ मेरो अनुरोध। र अर्को चाहिँ सजाय, जुन दण्ड सजायको कुराहरू हिजोदेखि आइरहेको छ, यो ऐन भनेको एक हिसाबले भन्यो भने आचार संहिता जस्तो ऐन हो। यहाँहरूले पढि पनि सक्नुभयो होइन। झर्र हेर्दाखेरि यहाँ कसैको केही पनि हिजो मान्य अनुष्काज्यूले भने जस्तै अब यो दसैँ कसरी मनाउने भनेर त्यहाँ कुनै नियम लेखेर त्यसले रातो टिका लाउने या सेतो टिका लगाउने सजाय गर्ने खालको चाहिँ यो होइन। त्यसले गर्दाखेरि यहाँ मान्छेको अर्थात् जीवन्त सम्पदाको चाहिँ कुनै नोक्सान, हानि नोक्सानी अर्थात् कसैको हक अधिकार हनन भयो भने यहाँ विभिन्न हाम्रो ऐनहरू छन्, जस्तो यो प्राचीन स्मारक ऐन छ, त्यसमा पनि हामीले कतै न कुनै कुनै दफामा थपेर या टेकेर पनि संशोधन गर्न सकिन्छ। र अर्को चाहिँ यो हाम्रो यो मुलुकी अपराध संहिता, त्यहाँ चाहिँ के छ भने राष्ट्रिय सम्पदा संरक्षण विरुद्धको कसुर भन्ने छ, त्यो दफामा पनि हामीले केही संशोधन गरेर यसमा पनि एड गरेर यो ऐन अन्तर्गत हामीले बनाउन लागेको ऐन अन्तर्गत कुनै भाइलेसन भयो भने त्यहाँबाट पनि संशोधन गरेर यो हामीले चाहिँ यसलाई इन्कर्पोरेट गर्न सकिने हुँदाखेरि यो ऐनमा दण्ड सजाय चाहिँ नराखिएको हो। त्यति कुरा चाहिँ मैले यहाँ चाहिँ स्मरण गराएँ। धन्यवाद।
हुँदै चाहिँ यो अवस्थामा आइपुगेको देखियो।
यो हिसाबले पनि मन्त्रालयले असाध्यै सकारात्मक रूपमा आफूले गरेको काम चाहिँ एकदम राम्रो रहेछ भन्ने चाहिँ अनुभव हाम्रो मन्ज्यूले पनि अहिले गर्दै पनि हुनुहुन्छ, सचिव पनि हुनुहुन्छ। र यो सन्दर्भमा हिजोदेखि हामी कहाँ यो छलफल भयो। अहिले दफावार छलफलको सन्दर्भमा यहाँ धेरै कुराहरू चाहिँ हामीले छलफल गरेरै राखेका पनि छौँ र यो सम्बन्धी दफावार रूपमै हामीले टिपेका पनि छौँ। र अघि मान्य परशुराम तामाङज्यूले जुन सुरुमा कुरा प्रिन्सिपल्ली कुराहरू राखेँ भनेर गर्नुभयो, अहिले वास्तवमा दफावार हामी प्रवेश गरिसकेका छैनौँ जस्तो लाग्छ। त्यस कारणले मन्त्रालयले पनि अहिले अलिकति सैद्धान्तिक रूपमा के हो त भन्ने आफ्नो चाहिँ धारणा राख्नु उपयुक्त होला कि जस्तो लागेर हामीले अहिले त्यही चाहिँ कुरा अनुसार म केही कुराहरू राख्छु। खास गरेर अब यो छलफलमा पनि र हाम्रो चाहिँ विधेयकमा पनि पहिलो कुरा भनेको अभौतिक सांस्कृतिक सम्पदा संरक्षण नामै चाहिँ हामीले चाहिँ ब्राकेटभित्र राखेर, त्यो अघि मैले जुन भने विभिन्न छलफलबाट चाहिँ ब्राकेटभित्र बाहिर अथवा संरक्षण तथा व्यवस्थापन लगायतको चाहिँ थुप्रै शब्दहरू आएर पनि हामीले चाहिँ ब्राकेटभित्र संरक्षण भनेर चाहिँ ऐन भनेर राखेर ल्यायौँ। र यहाँ चाहिँ 2081लाई पनि संशोधन गरेर 83 गर्नुपर्ने भन्ने पनि ठाउँ ठाउँमा चाहिँ कमेन्टहरू अथवा चाहिँ धारणाहरू आएको पनि देखियो। त्यो चाहिँ अब समयअनुसार पास हुँदै गर्दाखेरि ठ्याक्कै जुन बेला पास भयो प्रमाणीकरण भएकै मिति उल्लेख हुने हुँदाखेरि हामीले 80, 81, 82 जति भए पनि अन्तिम मिति चाहिँ हुन्छ भन्ने मान्यता हो। त्यो हिसाबले र यहाँ मैले भन्न खोजेको संरक्षण वास्तवमा अब राज्यले व्यवस्था गर्ने कानुनमा यहाँहरू मान्यज्यूहरू सबै सहमत पनि हुनुहुन्छ होला सम्भवतः। दुई किसिमको कानुन बनाउँदो रहेछ। एउटा चाहिँ प्रोटेक्टिभ हिसाबले, प्रोटेक्टिभ भनेको अब त्यसमा चाहिँ खास जे जे छ त्यसलाई समेटेर कन्टिन्यू गर्नको लागि गर्दै लैजाउँ त, अहिलेसम्म केही त थिएन, सबै आफ्नो ढङ्गले चलेको थियो। राज्यले कमसेकम ओनरसिप लिएर राज्यको तर्फबाट अभिभावकत्व चाहिँ लिने गरेर एउटा कानुन बनाउन त भन्ने एउटा सन्दर्भ हुँदो रहेछ। र अर्को भनेको चाहिँ त्यो अभिभावकत्व सँगसँगै विभिन्न दायित्वको कारणले गर्दाखेरि यो गरेन भने एकदम पनिटिभ टाइपकै, यो गरेन भने एकदम स्ट्रिक्टली यही नै हुनेछ, दण्ड सजाय कैद लगायतको चाहिँ दण्ड जरिवाना सहित कैद लगायतको चाहिँ सजाय समेत हुने गरेर चाहिँ गर्ने दुई खालको चाहिँ कानुन देखिँदो रहेछ संसारमा। त्यस कारणले अब यो क्याटेगोरीको कानुनलाई चाहिँ हामीले यतिका छलफल गर्दै गर्दाखेरि चाहिँ एकदमै प्रोटेक्टिभ हिसाबले राज्यले चाहिँ गार्जियनसिप लिने हिसाबले चाहिँ बनाउनु पर्छ भन्ने नै अधिकांश मत भएकोले गर्दाखेरि यसलाई कानुन मन्त्रालय समेतको छलफल र राय सहमतिमा चाहिँ हामीले एउटा प्रोटेक्टिभ एक्टको रूपमा चाहिँ राज्यले ओन गर्न सक्यो भने असाध्यै राम्रो होला। नभए चाहिँ पटक पटक हामीले गुठी ऐनमा किन यस्तो चाहिँ भयो, असाध्यै राम्रो चाहिँ ऐन आएको थियो तैपनि जनताले एक्सेप्ट गरेन भन्ने कुराहरू हामी आफै गरिराखेका छौँ। यो हिसाबले पनि वास्तवमा अभौतिक सांस्कृतिक सम्पदा भनेको समुदाय अथवा समुदायभित्रको हामी हरेक व्यक्तिको दैनिकीसँग जोडिएको चिज हो। यसले गर्दाखेरि अलिकति पनि अलिक संवेदनशील भएकोले थोरै पनि तलमाथि भयो भने जनताले सहँदैन। यो हिसाबले अब मान्य अनुष्का श्रेष्ठज्यूले पनि मेन्सन गर्नुभएको थियो, कमसेकम गुठी जस्तो नआओस् है हामीलाई भन्ने चाहिँ कतै चाहिँ त्यस्तो खालको कमेन्ट पनि आएको थियो अरे। भनेपछि यो कति सेन्सिटिभ हुन्छ भन्ने कुरा चाहिँ यो हिसाबले पनि हामीले एउटा चाहिँ संरक्षणको हिसाबले यो ऐन आएको हो। र यस कारणले अब यसमा चाहिँ असाध्यै धेरै डिटेलिङ गर्न सकिन्छ, तर ऐनमै नै डिटेलिङ गर्दै गर्दै गइयो भने चाहिँ त्यो अब हाम्रो नेपालको संविधानभन्दा पनि ठुलो भोल्युममा चाहिँ आउँछ कि भन्ने हो। यस कारणले अभौतिक पार्टले यति धेरै चाहिँ समेट्छ कि हरेक वर्ड वर्डमा हामीले नियमावली बनाउन सक्ने अवस्था रहने देखिन्छ। यस कारणले अब के को लागि हामीले चाहिँ डिटेलिङ गर्दैछौँ भन्ने कुरो कमसेकम एउटा इन्डिकेटिभ हिसाबले चाहिँ प्रावधान राख्ने ऐनमा र पछि चाहिँ मापदण्ड बनाउनु पर्ने हो कि नियमावली बनाउनु पर्ने हो कि अथवा चाहिँ निर्देशिका बनाउनु पर्ने हो कि यो हिसाबले गइयो भने यसलाई चाहिँ हामीले सहज रूपमा र अहिलेसम्म नभएको र भोलि चाहिँ हामी संशोधन गर्न नसकिने अवस्था पनि होइन।
यो हिसाबले गरियो भने अलिकति होला कि भन्ने चाहिँ हामीलाई लागेको हो। त्यस कारणले गर्दाखेरि पनि हामीले वर्गीकरणको सन्दर्भमा चाहिँ ऐनमा अब वर्गीकरण गर्न सकिने प्रावधान चाहिँ राखियो, तर के कसरी कसले भन्ने कुरा चाहिँ भोलि ऐनको सन्दर्भमा आउने नियमावलीले व्यवस्थित गर्ला भन्ने चाहिँ, अथवा चाहिँ हामी गराउने हिसाबले अब यो सन्दर्भमा चाहिँ हामीले यो अहिलेको हाम्रो कानुन बनाउने चाहिँ जुन प्रक्रिया छ, अहिले चाहिँ विधेयकको मस्यौदासँगै नियमावली पेश गर्नुपर्ने छ, तर त्यो ऐन आउनुभन्दा अगाडि पेश भएको कारणले हामी यो सन्दर्भमा चाहिँ अलिकति पछि परेका छौँ। अब यो हामी नियमावली चाहिँ सँगसँगै बनाउने तयारीमा पनि छौँ। यस कारणले गर्दाखेरि अब वर्गीकरणलाई चाहिँ एक्ज्याक्टली यति नै क्याटेगोरीको यस्तो यस्तो हुने हिजो छलफल पनि भएको थियो। इभन सानसानो चाहिँ हाम्रो अभौतिक सम्पदाको पनि लिस्टिङ गर्ने भन्ने खालको चाहिँ कुरो आएको थियो। त्यो चाहिँ वास्तवमै भन्ने हो भने एउटा प्रोफेसनल हिसाबले हेर्दाखेरि अब यही क्षेत्रमा चाहिँ हामी काम गरिराखेको पनि हुँदाखेरि चाहिँ ऐनमै हरेक अभौतिक सम्पदाको लिस्टिङलाई नै जोडेर राखिदिनु चाहिँ त्यति व्यवहारिक पनि नहोला र कानुनले पनि यसलाई चाहिँ फ्रेमकै हिसाबले पनि नलेला भन्ने लाग्छ। र अर्को चाहिँ एकदमै धेरै कुरा चलेको यो एफपिकको सन्दर्भमा जुन पूर्व सहमति लिनुपर्ने कुरो, यो भनेको संसारभरि कानुनमा लेखोस् नलेखोस्, इभन हिजो पनि कुरा चलेको छ, अहिले चाहिँ हाम्रो यो कार्यक्रममा बस्दैखेरि पनि रजिस्ट्रेसनमै तपाईँ कार्यक्रमभित्र पसिसकेपछि तपाईँको फेस देखिने गरेर फोटो आएको कुरालाई सार्वजनिक गर्न तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न भनेर एउटा क्वेसन नै आन्सर गर्न दिन्छ। त्यो भनेको चाहिँ अब हामी यहाँ छलफलमा छौँ, यो मिडियाबाट चाहिँ पठाउने कि नपठाउने भन्ने सन्दर्भमा म तयार छैन भनेपछि उसको फोटो कम्तीमा ब्लर गरेर चाहिँ पठाउँछ। भनेपछि यति सालको चाहिँ यस्तो खालको चाहिँ सेन्सिटिभ भएर यो एफपिकको चाहिँ युज गरिराखेका हुन्छौँ। यस कारणले गर्दाखेरि ऐनमा हामीले एकदमै इन्डिकेटिभ ढङ्गले अघि भनेको जस्तै चाहिँ यो सहमति लिइनेछ भन्ने चाहिँ त्यति वर्ड भयो भने हामी नियमावलीमा यसको डिटेल चाहिँ के के गर्ने हो, के को लागि सहमति लिने हो। र अहिले कुनै पनि कानुन नभए पनि हामीले जुन चाहिँ सूचीकरण गरिराखेका छौँ, यसमा हामीले हरेक त्यो समुदायको चाहिँ अभौतिक सांस्कृतिक सम्पदाको सूचीकरण गर्दै गर्दाखेरि उहाँहरूको पहिलो इनिसियल इन्फर्मेसन लिँदादेखि त्यो इन्फर्मेसनलाई के के सम्म चाहिँ गर्न पाइने, इभन मन्त्रालयमा दर्ता भइसकेको हामीले चाहिँ सूचीकरण गरिसकेको कुरालाई पनि भोलि चाहिँ कति हदसम्म मन्त्रालयले प्रयोग गर्न सक्ने भन्ने कुराको पनि हामीले चाहिँ कन्सेन्ट लिएर राखेका छौँ। र मैले मान्य अनुष्का श्रेष्ठज्यूलाई दिएको छु एउटा चाहिँ त्यो के अरे हाम्रो आन्तरिक दिग्दर्शन, त्यसमै पनि हामीले इभन दिग्दर्शन यहाँहरूको चाहिँ अन्डरस्ट्यान्डिङमा छ, दिग्दर्शनले कतिसम्म काम गर्न सक्छ अथवा सक्दैन, हामीले दिग्दर्शन मार्फतबाट पनि यो ऐनको काम चाहिँ चलाउने प्रयास गरिराखेका छौँ। यस कारणले पनि यसको सेन्सिटिभिटीलाई हामीले त्यो अनुसार गर्न सकियो भने अझ राम्रो होला। र मैले यहाँनिर भन्न खोजेको भनेको एफपिकलाई असाध्यै सेन्सिटिभ लिनुपर्छ र छ पनि, तर हामीले सम्बन्धित नियमावलीमा यसको व्यवस्था डिटेलमै गर्नेछौँ भन्ने चाहिँ हामी एस्योर गराउन चाहन्छौँ। र अर्को कुरा भनेको चाहिँ राज्य र समुदाय, यो राज्य भर्सेस समुदाय भन्ने पनि कुरो आयो। मलाई यहाँनिर चाहिँ राज्य भर्सेस समुदाय भन्ने चाहिँ शब्द प्रयोग नगरौँ कि भन्ने चाहिँ लागेको हो, किनभने राज्य र समुदाय त एउटै हो नि, जेसुकै भने पनि समुदायले पठाएको राज्य अथवा चाहिँ समुदायले बनाइदिएको राज्य हो। यस कारणले यहाँनिर चाहिँ हामीले जहिले पनि भन्ने गरेका छौँ, यो अभौतिक सम्पदा अथवा चाहिँ भौतिक जेसुकै भए पनि समुदाय भएन भने त्यसको अर्थ हुँदैन। जबसम्म समुदाय रहन्छ तबसम्म यो सम्पदा रहिरहन्छ। त्यस कारणले कसैले गर नगर जेसुकै भने पनि समुदायले गरिराखेकै पनि छ र गर्छ पनि। खालि राज्यले अघि भनेको जस्तै प्यारेन्टल भूमिका लिएर चाहिँ एउटा कमसेकम हामी छौँ है, राज्य छ है, तपाईँहरूले चाहिने चाहिँ एकदम निर्धक्कसँग मौलिक अधिकारको प्रयोग गर भन्ने चाहिँ अवस्था हो। त्यस कारणले यहाँनिर पनि स्टेटले चाहिँ एकदम फोर्सफुल्ली भन्दा पनि एउटा चाहिँ संरक्षणको हिसाबले एउटा चाहिँ गार्जियनसिप दिएर यसलाई लैजाने भन्ने कुरा हो। र अर्को चाहिँ सूचीकरणको सन्दर्भमा पनि असाध्यै व्यापक रूपमा चाहिँ कुरो चल्यो, यो ऐन नै सूचीकरण मात्रै हो कि भन्ने पनि कुरो आयो।
र यसो हेर्दाखेरि हो कि जस्तो पनि देखिए तापनि सूचीकरण भनेकै फेरि अभौतिक सम्पदाको चाहिँ पहिलो चाहिँ शर्त हो कि संरक्षणको, र त्यो संरक्षण कसरी हुन्छ र त्यसलाई पुस्तान्तरण कसरी गर्ने भन्ने सन्दर्भमा सूचीकरण आएको भएर मेनली फोकस भएकै यो ऐनमा चाहिँ सूचीकरण हो। यस कारणले त्यसको दायाँ बायाँ लागेर मात्रै चाहिँ अनि बाँकी कुराहरू आएको हो। र सूचीकरण अथवा चाहिँ अभौतिक सांस्कृतिक सम्पदाको सन्दर्भमा समुदाय नै एकदमै सेन्ट्रिक हुन्छ, त्यसैमा फोकस भएर यो कुराहरू आउँछ। त्यस कारणले जहाँ जसरी जेसुकै भए पनि नभए पनि हामीले चाहिँ अभौतिक सम्पदा भन्ने बित्तिकै यो कानुनमा समुदाय केन्द्रित छ, समुदायमा आधारित छ, सबै गर्ने भनेको समुदायको लागि हो भन्ने नै यसको चाहिँ मकसद हो। यो चाहिँ हाम्रो दुई लाइनको छोटो प्रस्तावनाले पनि असाध्यै क्लियर गरेको छ। र अर्को सन्दर्भमा समुदायको अधिकार र लाभको सन्दर्भमा पनि असाध्यै धेरै कुरा आएको छ। वास्तवमै अहिले हाम्रो चाहिँ भौतिक होस् अथवा अभौतिक सांस्कृतिक सम्पदा हराउँदै जानु अथवा चाहिँ नासिँदै जानु अथवा बिग्रिँदै सेलाउँदै जानु भनेकै इकोनोमिक बेनिफिटको कारणले हो पनि भन्ने गर्छौँ। कतिपय अवस्थामा हो पनि र कतिपय अवस्थामा त होइन पनि। किन भन्दाखेरि दैनिक, अघि मैले भने, दैनिक जीवनसँग जोडिएको कुरो आर्थिक कारणले मात्र हराउँदैन। यो कारणले कतिपय अवस्थामा चाहिँ मैले अस्ति एउटा एक्जाम्पल दिएको थिएँ, त्यो गलत एक्जाम्पल थियो होला सायद, तर कतिपय अवस्थामा चाहिँ इकोनोमिक हिसाबले बिग्रिन्छ पनि अथवा हराउँछ पनि र कतिपय अवस्थामा हराउनै मिल्दैन, किनभने त्यो अस्तित्व त्योसँगै जोडिएको छ, मान्छेको अस्तित्व अथवा चाहिँ समाजको अस्तित्व। त्यो कारणले पनि हामीले दुईटै तर्फबाट हेर्नुपर्छ। यसलाई खालि इकोनोमिक बेनिफिट भएन भने चाहिँ हुँदै हुँदैन भन्नेतिर मात्रै चाहिँ जान नमिल्ला कि भन्ने मात्रै हो। यति हुँदाहुँदै पनि हामीले चाहिँ समुदायको अभौतिक सांस्कृतिक सम्पदाको चाहिँ व्यापारीकरण अथवा चाहिँ यो आर्थिक उपार्जनको चाहिँ क्रममा प्रयोग गर्न पाउनुपर्छ भन्ने सब चाहिँ हाम्रो प्रावधानमा परेको पनि छ। तर हामीले धेरै छलफल पनि गऱ्यौँ। अहिले चाहिँ हाम्रो यमरी राष्ट्रिय सूचीकरण छ र अन्तर्राष्ट्रिय रूपमा चाहिँ रिप्रेजेन्टेटिभ लिस्टमा गएको पनि छ। यमरीलाई अहिले दैनिक रूपमा के अरे रेस्टुरेन्टहरूमा चाहिँ तयार गर्न सकिने भएकोले एक त यो यमरी पुनीको दिन बनाइने यमरीको थोरै भए पनि त्यसको चाहिँ अलिकति डिभ्यालुएट भएको हो कि जस्तो पनि देखिन्छ। किनभने हिजो आजको केटाकेटीले जहिलेसुकै पकाउने यमरी जहिले पनि खान पाउने भएकोले यमरी पुनी चाहिँ बिर्सिन थालेको छ। यो एङ्गलबाट हेर्ने हो भने चाहिँ अलिकति कमर्सियलाइज गर्न चाहिँ अलि अप्ठ्यारो हो कि भन्ने हो। तर यहाँ धेरै मान्यज्यूहरूबाट आएको चाहिँ एउटा चाहिँ अग्राधिकार र लाभको कुरा गर्दाखेरि र अर्को चाहिँ यो भौगोलिक यो जियोग्राफिकल इन्डिकेसनको कुरा गर्दाखेरि अब हामीले लाग्नुपर्ने चाहिँ बरु जियोग्राफिकल इन्डिकेसन अनि अर्को चाहिँ यो ट्रेडिसनल नलेज र जेनेटिक रिसोर्सेस भन्ने छुट्टै एउटा चाहिँ वाइपो अन्तर्गत इन्टरनेसनल यो इन्टेलेक्चुअल प्रपर्टी अन्तर्गतको चाहिँ छुट्टै कन्भेन्सनहरू छ र त्यतातिरबाट हामीले फरक एङ्गलबाट चाहिँ लैजान सकियो भने यसलाई के धेरै ठुलो काम गर्न सकिन्छ जस्तो लाग्छ। र मैले यहाँ आइपीलाई जोड्नुको पछाडिको कारण चाहिँ के हो भन्दाखेरि यही ऐनको ड्राफ्ट गर्दै गर्दाखेरि हाम्रो चाहिँ लगभग 13 पेजको चाहिँ यो समुदायको अधिकारको सन्दर्भमा मात्रै आएको थियो, कल्चरल राइट्सको कुरा मात्रै आएको थियो र 13 पेज चाहिँ हामीले घटाएर ल्याएको हो। र त्यो टोटल्ली समुदायले के के अधिकारहरू पाउने र कुन अन्तर्गत पाउने भन्ने सन्दर्भमा चाहिँ छलफल गरेका थियौँ र त्यो सबै चाहिँ सबैजसो यो प्रतिलिपि अधिकार ऐन संशोधन हुँदै गरेको छ अहिले पनि, त्यो अन्तर्गत चाहिँ राख्ने भन्ने छलफल भएपछि हामीले त्यसलाई सर्लक्कै निकालेर चाहिँ अर्को ऐनमा व्यवस्था गरेको। यो पनि सबै मान्यज्यूहरूलाई चाहिँ म अवगत गराउन चाहन्छु। र अरू चाहिँ सामान्यतया नेपालले बनाएको कानुन चाहिँ नेपालमै लागू हुने भन्ने सन्दर्भ हुनुपर्छ जस्तो लाग्छ र यसले चाहिँ नेपालदेखि बाहेक नेपालबाट गएर बसेको माइग्रेट भएको मान्छेलाई समेट्दैन भन्ने चाहिँ हुँदै होइन। यस कारणले कुनै ऐनले कुनै न कुनै तरिकाले नेपाली समाजलाई बाहिरको डायस्पोरालाई पनि समेटेकै छ। यस हिसाबले पनि ठ्याक्कै यहीँनिर चाहिँ हामीले अब अमेरिकामा बस्ने नेपालीहरू अथवा चाहिँ नेपाली मूलको अमेरिकनहरूलाई पनि यो कानुनले समेटौँ भनेर चाहिँ अलिकति नमिल्ला सम्भवतः। यस कारणले पनि हामीले चाहिँ यसमा ठ्याक्कै विदेशमा बस्ने नेपालीहरूको चाहिँ सम्बोधन गर्न नसकेकै हो।
र अर्को अब दण्ड सजायको कुरो त थोरै गरेँ र बाँकी कुराहरू प्रिन्सिपल्ली भन्नुपर्दाखेरि चाहिँ थुप्रै समितिहरू यो यसमा चाहिन्छ र हामीले अन्तिम एउटा मन्त्रालयलाई गाइडलाइन दिन सक्ने सिफारिस समितिलाई मात्रै यसमा प्रपोज गरेका छौँ। हिजो श्रीमान सचिवले पनि भनिसक्नु भएको छ, यसमा योभन्दा अगाडि मूल्याङ्कन समिति लगायतको चाहिँ थुप्रै समितिहरू रहन्छ र त्यसमा चाहिँ आफ्नो कार्यक्षेत्र र भूमिका अनुसार चाहिँ एजेन्सीहरूको रोल आउने भएकोले हामीले त्यही अनुसार नियमावली अथवा चाहिँ निर्देशिकामा राख्ने गरेर चाहिँ काम गरिराखेका छौँ। र अहिलेलाई मैले चाहिँ मन्त्रालयको तर्फबाट आधिकारिक र सैद्धान्तिक धारणा यहाँ राखेँ। दफावार छलफलको सन्दर्भमा हामी के कति छलफल अथवा चाहिँ विचार विमर्श गरेर संशोधन, यहाँ जुन संशोधन प्रस्ताव आएको छ मान्यज्यूहरूबाट, त्यो कुराहरूलाई चाहिँ हामी आवश्यकता अनुसार अथवा चाहिँ सहमति अनुसार हामी थप संशोधन गरेर लैजान सक्नेछौँ। धन्यवाद।